Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ निकै नै चर्चित गायक तथा सङ्गीतकार टीका भण्डारीको बारेमा। बाल्यकालमा आमाले पूजा गर्दा गाएको गीत सुनेर काकाको प्रेरणाबाट विभिन्न कार्यक्रमहरूमा गीत गाउँदै आजको अवस्थासम्म आइपुगेको बताउँछन्। आउनुहोस् अब हामी उनकै मुखबाट सुनौँ उनको जीवन सङ्घर्षको बारेमा।
नमस्ते, म गायक तथा सङ्गीतकार टीका भण्डारी। आज म यहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार हुन पाउँदाखेरि ज्यादै खुसी लागेको छ, गौरवको अनुभूति गरिरहेको छु। देश विदेशमा रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन पनि टक्र्याउन चाहन्छु। म मेरो बाल्यकालदेखि आज जुन ठाउँमा जुन स्थानसम्म आइपुगेको छु त्यहाँसम्म आउँदाखेरिका मेरा दुःख सुखका अनुभव अनुभूतिहरू, कतिपय तिता कुराहरू, कतिपय रमाइला कुराहरू र सङ्घर्षका कुराहरू, यी सबै कुराहरू म यहाँहरू समक्ष यो छोटो बसाइमा म केही राख्नेछु। मेरो जन्म चाहिँ नेपालको सुदूरपूर्वी जिल्ला, जसलाई हामी झापा भन्छौँ, झापाको पनि उत्तर पूर्वी भेगमा अवस्थित शान्तिनगर भन्ने ठाउँमा भएको हो। शान्तिनगरमा मेरो बुवा भेषराज भण्डारी र आमा जानुका देवी भण्डारी, जो अहिले दुवैजना स्वर्गवास भइसक्नु भएको छ। मेरा हजुरबा हजुरआमाहरू पनि स्वर्गवास भइसक्नु भएको छ। र मेरो परिवारमा चाहिँ काका चन्द्र भण्डारी चाहिँ सङ्गीत क्षेत्रमा अलिक अगाडि बढेको व्यक्तित्व, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र उहाँ चाहिँ नेपाल पत्रकार सङ्घको महासचिव जस्तो पदमा रहेर पनि त्यो 46 सालभन्दा अगाडि उहाँले काम गर्नुभएको। उहाँबाट केही प्रेरणाहरू पाएँ। मेरो परिवारमा रुद्रबाबु भण्डारी, त्यस्तै उहाँ चाहिँ राम्रो एउटा नृत्यकार पनि र सङ्गीतमा एकाडेमीसम्म आएर चाहिँ आफ्नो नाट्यकला प्रस्तुत गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँबाट पनि प्रभावित भएँ। मेरो दाईहरू छवि भण्डारी, मित्र भण्डारी, दिदी बिना भण्डारी लगायत परिवारमा, अनि मेरो आमा भजन गाउने, आमाको भजन गायकीबाट म सानैमा हुँदाखेरि जहाँसम्म मलाई लाग्छ म 4-5 वर्षको उमेरदेखि म सम्झन्छु, आमाले बिहान पूजा गर्दाखेरि भजन गाउनुहुन्थ्यो अनि ती भजनहरू सुनेर कता कता त्यो सुरको ज्ञान, कता कता सङ्गीतको पन र त्यो आभास चाहिँ मैले त्यस बेलादेखि प्राप्त गरेको हुँ। र मलाई जहाँसम्म सम्झना छ, म धुलाबारी, अहिले हामी जुन धुलाबारी भन्छौँ, झापाको त्यो एउटा चाहिँ राम्रो एउटा व्यापारिक केन्द्र पनि हो, जहाँ हामी चाहिँ पहाडबाट मधेस झर्ने क्रममा हामी धुलाबारी आयौँ र त्यहाँ कवि शिरोमणि उच्च माध्यमिक विद्यालय छ। अहिले चाहिँ त्यस बेला त उच्च माध्यमिक विद्यालय थिएन, हामी प्राविमा पढ्थ्यौँ। त्यहाँ पढ्दाखेरिका केही संस्मरणहरू मसँग छन्। मैले त्यस बेला चाहिँ त्यहाँ शुक्रबार शुक्रबार सांस्कृतिक कार्यक्रम हुन्थ्यो अनि त्यहाँ हाम्रो Ganga sir, Laxmi Luitel sir, Gopi sir, विभिन्न त्यहाँ सरहरूले चाहिँ हामीलाई चाहिँ प्रतियोगितामा चाहिँ गीत गाउनको लागि अनुरोध गर्नुहुन्थ्यो अथवा हामीले त्यो अवसर पाउँथ्यौँ। अनि त्यो प्रतियोगितामा प्राय प्राय त्यो शुक्रबारको हरेक प्रतियोगितामा म चाहिँ प्रथम हुन्थेँ गायनमा। मलाई एउटा गीत अहिले पनि मलाई सम्झना छ, मैले त्यस बेला गाएको र मैले प्रथम भएको र मैले 1 रुपियाँको अथवा 5 पैसाको चाहिँ 5 पैसाको 20वटा 5 पैसाको एउटा लक्कु भन्छ त्यसलाई, त्यो मैले प्राप्त गरेको मेरो लागि सबैभन्दा खुसीको दिन थियो त्यो। त्यो गीत मैले अहिले म यहाँलाई सुनाउँछु। उनी किन आउँदैनन्, देशको गीत गाउँदैनन्, बिर्सिएको जस्तो भो जीवन हाम्रो सस्तो भो, मलाई जाने लाउरेहरूले। उनी किन आउँदैनन्, देशको गीत गाउँदैनन्, बिर्सिएको जस्तो भो जीवन हाम्रो सस्तो भो, मलाई जाने लाउरेहरूले। यो गीत गाएको थिएँ मैले र मैले प्रथम पुरस्कार पाएको थिएँ। आज जहाँ हामी कवि शिरोमणि उच्च मावि भन्छौँ, जहाँ मैले चाहिँ स्वर्गवास भइसकेपछि मेरो आमा जानुका देवी भण्डारी को नामबाट एउटा पुस्तकालयको पनि स्थापना, मेची जानुका पुस्तकालय, आमाको नाम जानुका भएको हुनाले त्यो उच्च माविमा मेची जानुका पुस्तकालयको स्थापना गरिएको छ, जहाँ मैले 1000 पुस्तकहरू र पछि केही पुस्तकहरू पनि थप गरेँ। अनि पुस्तकालयको स्थापनासँगै अनि बुवाको नाममा फेरि 2 लाख बराबरको अक्षय कोष र वार्षिक रूपमा हामी चाहिँ केही जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कार पनि दिँदै आएका छौँ। मलाई त्यहाँ अन्य सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ मैले चाहिँ मुना मदनको गीत ईश्वर तैँले रचेर फेरि गाएको मलाई बाल्यकालको सम्झना छ एउटा सांस्कृतिक कार्यक्रममा। र त्यहाँ हुँदाखेरि चाहिँ एकपटक 36 साल 37 सालतिरको कुरा हो, यो प्रगतिशील गीति आन्दोलनको एउटा चाहिँ उभार आएको थियो अनि रामेश मन्जुलहरू, जेबी टुरेहरू त्यहाँ गीत गाउँदै पुग्नु भएको थियो, शम्भु राईहरू, चन्द्र भण्डारीहरू त्यहाँ पुग्दाखेरि उहाँले गाउनुभएका गीतहरू पनि हामीले चाहिँ गाउँघरमा गाउँदै हिँड्यौँ, गाउँ बस्तीमा गीत गाउँदै हिँड्यौँ र जनताको नि प्रिय कलाकारको रूपमा हामी रहेका थियौँ र ती सम्झनाहरू पनि धेरै छन्। अब त्यसपछि चाहिँ प्राविपछि म यो निमाबिरा हाई स्कुल पढ्नको लागि धुलाबारी बजारमै अवस्थित धुलाबारी माध्यमिक विद्यालय भनिन्छ, त्यहाँ मैले पढेँ। र धुलाबारी पढ्दाखेरि पनि साङ्गीतिक रूपबाट म जहिले पनि अगाडि नै हुन्थेँ। त्यहाँको प्रतियोगितामा पनि एउटा मलाई एकदमै रोचक सम्झना छ। एउटा प्रतियोगिता चाहिँ त्यो विद्यालय स्तरीय प्रतियोगिता भएको थियो र लगभग 1800 विद्यार्थीहरू मध्येबाट सबैले गाउने अवसर दिएको थियो। त्यसमा मैले चाहिँ गायनमा म प्रथम भएँ र द्वितीय चाहिँ हाम्रो गायक रबिन शर्मा, जो अहिले नेपाली साङ्गीतिक क्षेत्रको चाहिँ चर्चित गायक हुनुहुन्छ, उहाँको बहिनी रिता शर्मा चाहिँ उहाँ द्वितीय हुनुभयो। उहाँले हर रात मेरा निदहरू गाउनुभएको थियो। अनि तृतीय चाहिँ हाम्रो विनोद गुरुङ, जो अर्को जीवन हाम्रो सङ्लो पानी हो गाउने गायकको भाइ मिलन गुरुङ र अनि धनबहादुर गुरुङ, जो चाहिँ अहिले बाहिर पनि हुनुहुन्छ, उहाँले गाउनुभएको गीत तृतीय स्थानमा परेको थियो। त्यस बेला पनि म प्रथम भएको मलाई सम्झना छ। अनि मैले के अरे गाएको गीत, त्यस बेला गाएको गीत म एउटा चाहिँ विद्यालयमा गाएको गीत म सम्झन्छु। हे नेपाली, हे नेपाली, हे नेपाली, अघि बढ अघि बढ खुकुरी भिरेर, बाटो पुल सागु बनाऊ कमर कसेर, भरियाले भारी बोक्यो मिठो गीत गाउँदै, खोला नाला बग्छन् यहाँ चोखो प्रीत लाउँदै, हे नेपाली, हे नेपाली, हे नेपाली, हे नेपाली। यो गीत गाएर म विद्यालयमा प्रथम भएको थिएँ। अहिले यो सम्झनाले मलाई त्यस बेलाको सम्झनाहरूले कता कता मलाई नोस्टाल्जिक पनि बनाउँछ, अथवा त्यो बेलाको सम्झना भनेको एउटा हाई स्कुल स्कुले जीवन। अनि त्यस बेला हामीले चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै हामी विभिन्न विद्यालयहरूमा हामी गीत गाउँदै हिँडेका पनि थियौँ र त्यस बेला एउटा प्रगतिशील गीतहरू गाउने एउटा उभार पनि चलेको थियो र हामीले ती गीतहरू गाउँदै विद्यालय विद्यालयमा हामीले गीत गाउँदै पनि हामी हिँड्यौँ र अलिकति देशभक्तिपूर्ण गीतहरूले मलाई बढी प्रभाव पार्थ्यो। म माटोको लागि, देशको लागि, समाजको लागि गीतले पनि समाज परिवर्तन गर्नुपर्छ भन्ने भावनाको मान्छे। अनि त्यसपछि जब मैले एसएलसी दिएँ 2040 सालमा, 40 सालमा एसएलसी दिइसकेपछि म चाहिँ मलाई एकदम सङ्गीत पढ्ने इच्छा थियो कि म राम्रो एउटा सङ्गीतकार बन्नु, एउटा सङ्गीत क्षेत्रमा केही गरौँ भन्ने मलाई भावना जहिले पनि आउँथ्यो। मलाई गायक बनौँ भन्ने भावनाले मलाई चाहिँ अगाडि बढाउँथ्यो। र म त्यस बेला विद्यालयमा पढ्दैखेरि मैले चाहिँ विभिन्न स्टेज कार्यक्रमहरूमा, विद्यालयका कार्यक्रमहरूमा चाहिँ म गिटार बजाउँथेँ, कहिले अरू साथीहरूलाई सहयोग गर्थेँ, कहिले मेन्डोलिन बजाउँथेँ म, अनि कहिले भोइलिन बजाउँथेँ म, हार्मोनियम बजाउँथेँ म। 4-5वटा बाजा त म त्यस बेला बजाउँथेँ, तर मैले बजाएका सबै गड गिफ्टेड तरिकाका र केही साथीभाइ, केही मेरा काकाहरूबाट अथवा गुरुजनहरूबाट चाहिँ सिकेका कुराहरू चाहिँ म चाहिँ स्टेजमा प्रस्तुत गर्थेँ। यो क्रममा मैले चाहिँ जब मैले एसएलसी दिइसकेपछि म सङ्गीत पढ्न भनेर बनारस गएँ र त्यहाँ कुनै घरमा सरसल्लाह गरेर म चाहिँ व्यवस्थित रूपमा गएको थिइनँ। म एक किसिमले भागेर नि त्यहाँ पुगेको थिएँ। जब म बनारस पुगेँ, पुगिसकेपछि त्यहाँ मैले चाहिँ देखेँ सङ्गीत पनि त्यसरी अध्ययन गराइँदो रहेछ। म मनमोहन मालवीय सङ्गीत गुप्ता सङ्गीतालयमा पुगेको थिएँ। मलाई साथीहरूले त्यहाँ पुऱ्याउनु भयो। त्यहाँ पुऱ्याउने साथीहरूमध्ये अर्को एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, मैले नाम लिनुपर्ने मणिराज अर्याल अनि दामोदर भारद्वाज, जो त्यहाँको संस्कृत विश्वविद्यालयको चाहिँ प्राचार्य हुनुहुन्थ्यो। अनि मणिराज अर्याल चाहिँ पछि उहाँले चाहिँ नेपाली चलचित्रमा पनि केही चलचित्रहरूको कथा लेखन पनि गर्नुभएको छ। सरोज पाण्डे म सम्झन्छु। अनि उहाँहरूको सहयोगबाट म त्यहाँ चाहिँ पुगेपछि केही साथीहरूले मलाई चाहिँ यो के अरे यो चाहिँ भारतीय सङ्गीत सम्मेलन, भारतीय सङ्गीत सम्मेलनमा नेपालको तर्फबाट तपाईँले भाग लिइदिनुपर्छ भनेर उहाँले चाहिँ मलाई चाहिँ अनुरोध गर्नुभयो। मैले नेपालको तर्फबाट भनेर नि अब त्यहाँ त कुनै आधिकारिक चिठी त थिएन, तर एउटा नेपाली भएर पनि मैले चाहिँ नेपालकै तर्फबाट मैले त्यहाँ चाहिँ गीतहरू गाएँ। तर मैले राष्ट्रिय गीतहरू गाएँ। मैले चाहिँ यो नेपाली शिर उचाली गाएको मलाई सम्झना, त्यो प्रतियोगिता थियो। त्यो प्रतियोगिता, त्यो सम्मेलनमा मैले चाहिँ यो नेपाली शिर उचाली भन्ने गीत गाएँ। अलिकति म गाएर पनि सुनाउँछु। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी जय ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ, चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन, चाहे रुकोस् चिसो बतास यो नेपाली रुक्दैन, जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। यो गीत मैले त्यो अन्तर्राष्ट्रिय चाहिँ जुन भारतमा रहेका विभिन्न चाहिँ समुदायहरू र विभिन्न विद्यार्थीहरूको समूहले पनि भाग लिएको थियो। मैले नेपालको प्रतिनिधित्व गर्दै त्यहाँ गाएँ। एउटा सम्झना मलाई ज्यादै छ कि योभन्दा अगाडि पूर्व प्रधानमन्त्री सुशील कोइराला चाहिँ हाम्रो देशको प्रधानमन्त्री हुनुभयो, तर त्यस बेला मलाई थाहा थिएन। एकजना दारी पालेको, सुक्ख दारी पालेको व्यक्ति, त्यस बेला पनि दारी नै पाल्नु भएको थियो। व्यक्तित्वले मलाई चाहिँ एउटा पुस्तक चाहिँ पुरस्कारको रूपमा त्यो सांस्कृतिक कार्यक्रममा मैले चाहिँ मेरो सांस्कृतिक प्रस्तुति राखे बापत मलाई चाहिँ एउटा पुरस्कार दिएको थियो। त्यो चाहिँ भरे त्यही व्यक्तित्व चाहिँ नेपालको प्रधानमन्त्री बन्नुभयो, पूर्व प्रधानमन्त्री सुशील कोइराला। मैले ब्रह्मघाटमा उहाँको हातबाट पुरस्कार प्राप्त गरेको थिएँ। त्यो कार्यक्रममा नायिका मनिषा कोइराला, त्यतिखेर मनिषाको कुनै नाम थिएन, उहाँ सामान्य एउटा चाहिँ चञ्चले केटीको रूपमा त्यो कार्यक्रममा मैले बजाइरहेको भायोलिन खोसेर मनिषाले चाहिँ भायोलिन रेट्नु भएको सम्झना छ मलाई। र उहाँको आमा हजुरआमा सुशीला मुवाले पनि मलाई बडो स्याबासी दिनुभएको थियो र उहाँले घरमा निम्तो गर्नुभएको थियो। र यो सम्झना चाहिँ मलाई पछिसम्म पनि आइरहन्छ। अर्थात् चाहिँ के भने नायिका मनिषा कोइराला जो पछि चाहिँ जुन रूपमा नाम उहाँको चाहिँ अहिले चाहिँ एउटा लोकप्रिय, एउटा चर्चित, एउटा भारतवर्षकै उहाँ चाहिँ चर्चित एउटा नायिकाको रूपमा आउनुभयो। तर त्यसबेला यो कला क्षेत्रमा आउनुभन्दा अगाडिको अवस्थामा मैले देखेको, भेटेको र केही साक्षात्कार भएको मलाई अनुभूति पनि छ। मलाई त्यस कार्यक्रममा डाक्टर तुलसी भट्टराई, जो अहिले डाक्टर हाम्रो प्राज्ञ पनि रहनुभयो, उहाँ जस्तो व्यक्तित्वले मलाई बोकेर धेरै मान्छेहरूको अगाडि एउटा फुचे केटाले चाहिँ यस्तो राम्रो कार्यक्रम प्रस्तुत गर्यो भनेर मलाई बोकेरै दुनियाँको अगाडि देखाउनु भएको मलाई सम्झना छ। त्यसैले मैले सिपी मैनाललाई पनि त्यहाँ भेट्ने अवसर मैले प्राप्त गरेँ। अन्य धेरै व्यक्तित्वहरू चाहिँ मैले बनारसमा देख्ने, भेट्ने, अनुभूत गर्ने र यो माहौलले अनि सँगसँगै सङ्गीतालयमा भएका कार्यक्रमहरू पनि म नेपाली गीतहरू गाएर चाहिँ आफ्नो लोकप्रियता र नेपाली गीत सङ्गीतको प्रचार प्रसार जस्तो पनि एउटा गरेको थिएँ। त्यहाँनिर रहँदाखेरि नेपाली गीतहरू सबै उनीहरू नेपाली भाषा नबुझे तापनि धेरै मन पराउँथे। र म डिएबी इन्टर कलेज वाराणसीमा मैले नियमित रूपमा म एउटा विद्यार्थीको रूपमा पढ्न थालेँ। यतापट्टि सङ्गीत पनि पढ्थेँ, अर्को चाहिँ एकाडेमिक एउटा करियर निर्माण गर्नको लागि म चाहिँ डिएबी इन्टर कलेजमा पढ्न थालेँ। डिएबी इन्टर कलेज लगभग त्यहाँबाट म 45 मिनट साइकलमा, मेरो रातो साइकल थियो, मैले त्यहाँ पुगेर 50 रुपियाँमा चाहिँ साइकल किनेको थिएँ। त्यही 50 रुपियाँमा किनेको साइकलबाट म 45 मिनटको यात्रा तय गर्थेँ अथवा कलेजको लागि। र आउँदाखेरि पनि एउटा रिक्साको पछाडि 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 चाहिँ म चाहिँ साह्रै धेरै गाडी हुने, अहिले हामी काठमाडौँमा धेरै ट्राफिक जस्तो लाग्छ, तर योभन्दा चाहिँ दुई गुणा ट्राफिक भएको बिचमा म साइकल कुदाएर एउटा फुचे केटो म सङ्गीतालय पनि धाउँथेँ अनि पढ्न पनि जान्थेँ। पढ्दाखेरिको साथीहरू पनि अहिले सबै कोही कलेजको चाहिँ प्रमुख अथवा चाहिँ प्रिन्सिपल बन्नुभएको छ, कोही विभिन्न एनजिओ आइएनजिओमा हुनुहुन्छ। जो सबै साथीहरू आफ्नो ठाउँमा इस्टाब्लिस भइसक्नु भएको छ, सबै साथीहरूलाई म सम्झिन्छु। त्यसपछि यता कलेजको अध्ययन पनि मैले चाहिँ सेकेन्ड डिभिजनमा मैले चाहिँ सिभिक्स लिएर अथवा नागरिक शास्त्रमा मैले चाहिँ पुरा गरेँ। राम्रै गरी मैले चाहिँ अध्ययनलाई पुरा गरेँ र यता पनि मैले सङ्गीतको 2 वर्षको अध्ययन पुरा गरेँ। र त्यो सँगसँगै मलाई चाहिँ सबैले यति छिटो मलाई प्रेसर नै जस्तो भयो कि यति राम्रो कलाकार हुनुहुन्छ तपाईँ, यति राम्रो गाउनुहुन्छ, यति राम्रो वाद्ययन्त्रहरू बजाउनुहुन्छ, तपाईँ त रेडियो नेपालै जानुपर्छ, यहाँ बस्ने हुँदैन भन्ने खालको त्यहाँका साथीहरू म सम्झिरहेको छु। धेरै साथीहरू अहिले जो विभिन्न क्षेत्रमा इस्टाब्लिस हुनुभएको छ र ती व्यक्तित्वहरूको उत्साह, प्रेरणा, हौसलाबाट नै म काठमाडौँ आएँ।
काठमाडौँमा काका चन्द्र भण्डारी हुनुहुन्थ्यो, उहाँ चाहिँ अनेरा सुबिउको राष्ट्रिय अध्यक्ष भइसक्नु भएको थियो र उहाँको छत्रछायामा भनौँ, उहाँको चाहिँ गार्जियनसिपमा म चाहिँ त्रिचन्द्र कलेज पढ्न थालेँ। अनि त्रिचन्द्र कलेजमा रहँदाखेरि पनि म चाहिँ एउटा लोकप्रिय कलाकारको रूपमा रहेँ र मेरो टर्निङ पोइन्ट भनेको जिन्दगीको सबैभन्दा ठुलो टर्निङ पोइन्ट भनेको त्रिचन्द्र कलेज हो। नेपालमा आज 500 भन्दा बढी एफएम स्टेसनहरू छन्, तर त्यसबेला रेडियो नेपाल एक्लो थियो र रेडियो नेपालले नै आफ्नै एउटा सन्तानको रूपमा रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्ज चाहिँ सुरुवात गर्यो र पहिलो दिन पहिलो प्रसारणमा पहिलो प्रस्तोताको रूपमा एउटा टिम थियो हाम्रो 8 जनाको, मलाई सबैको नाम कण्ठस्थ छ। रबिन शर्मा, हरिशरण लामिछाने, श्रद्धा शाह, कविता शेरचन, ईश्वर थापा, फणिन्द्र कार्की, शोभा थपलिया, म। हामी यो टिमले चाहिँ रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्जलाई अगाडि बढायो। हामी अत्यन्तै रमाइलो गरी कुराकानी गर्थ्यौँ, श्रोतासँग अत्यन्तै भिजेर कुराकानी गर्थ्यौँ, रमाइला रमाइला कुराहरू अनि निकै जानकारीमूलक कुराहरू अध्ययन गरेर, अभ्यास गरेर, अभ्यस्त बनेर, निकै प्र्याक्टिस गरेर मात्रै हामी माइकको अगाडि पुग्थ्यौँ र त्यहाँ गएर हामी चाहिँ एकदम हाँसेर रमाइलो गरी गरी हामी कुराकानी गर्थ्यौँ, तर हाम्रा सूचनाहरू चाहिँ हामीसँग बलियो गरी हुन्थे। त्यसै गरेर चाहिँ हामीले चाहिँ एउटा एफएमबाट पनि हामीले चाहिँ लोकप्रियता प्राप्त गऱ्यौँ। हामी निकै पपुलर आरजेको रूपमा रह्यौँ त्यसबेला। जब पछि अनि Kantipur, Image channel, Classic FM, Good Night FM लगायत भनौँ न विभिन्न एफएमहरू त्यहीँबाट चाहिँ समय किनेर आफ्नो प्रसारण श्रोतामाझ पुर्याउन थालिसकेपछि हामी फेरि ब्याक सर्यौँ र फेरि हामी एउटा रेडियो एएममा अथवा सर्टवेभमा मात्रै हामी सीमित रह्यौँ र केही चाहिँ हाम्रो 100 मेगाहर्जमा केही समय मात्रै हाम्रो चाहिँ गीत प्रसारणको लागि रह्यो। र हामी जब एफएमबाट हामी फेरि फर्केर आएपछि हामी एएममा पनि हामीले त्यही प्रकृतिका एफएम प्रकृतिका गीतहरू र सङ्गीतका कार्यक्रमहरू बनाएर हामी एउटा लोकप्रियताको एउटा बेग्लै ठाउँमा हामी आइपुगेका थियौँ र आज पनि हामी त्यस प्रकृतिका कार्यक्रमहरू गरिरहेका छौँ। त्यो ठाउँमा आज म एउटा प्रस्तुताबाट सुरु भएको मेरो यात्रा त्यही एफएम काठमाडौँ 100 मेगाहर्जको प्रमुख पनि म रहेर मैले कार्यक्रमहरू र एउटा प्रमुखको हैसियतमा पनि काम गर्ने अवस्थामा पुगेँ। र हुँदाहुँदै मैले चाहिँ 2060 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तह एमएमा राजनीति शास्त्रतर्फ प्रथम स्थानमा प्रथम हुने एउटा अत्यन्तै मेहनतको परिणामको रूपमा मैले चाहिँ महेन्द्र विद्याभूषण प्राप्त गरेँ, ललितचन्द स्वर्ण पदक प्राप्त गरेँ, बडाकाजी मरिचमान सिंह प्रधान स्वर्ण पदक, 3वटा स्वर्ण पदक एकै समयमा एउटै उपलब्धिको लागि एउटा चाहिँ मैले स्वर्ण पदकहरू प्राप्त गरेँ, जसले मेरो साङ्गीतिक करियरसँगै यता मेरो चाहिँ प्रशासनिक यात्रामा पनि निकै एउटा कोसेढुङ्गा साबित भयो। र त्यसपछिका रेडियो नेपालका हरेक प्रतियोगिताहरूमा म त आन्तरिक लिखित प्रतियोगिता, त्यो लोकसेवा आयोगले लिएका हरेक आन्तरिक लिखित परीक्षाहरूमा मैले एक नम्बरमा नै नाम निकाल्दै आएँ। मैले जीवनमा 3 पटकसम्म रेडियो नेपालका आन्तरिक लिखित परीक्षाहरूमा एक नम्बरमै अरूलाई पछाडि पार्दै म अगाडि बढिरहेँ र म तेस्रो पटक चाहिँ उपनिर्देशक पदमा पनि म आन्तरिक लिखित परीक्षाको माध्यमबाटै म उपनिर्देशक पदमा पुगेँ। र मेरो एउटा लेख्ने एउटा क्षमता पनि म एक दिनमा 60 पृष्ठसम्म मैले लेखेका घटनाहरू, संस्मरणहरू मसँग छन्। एक दिनमा मैले 60 पृष्ठ लेख्थेँ र परीक्षामा मैले एमएमा हरेक चाहिँ सब्जेक्टको मैले चाहिँ 28 देखि 32 पृष्ठसम्म मैले 4 घन्टाको अवधिमा मैले लेख्थेँ र लेखेर मेरो चाहिँ यो औलो चाहिँ केही अलिकति बाङ्गिएको पनि छ यो, होइन, अब अहिले पनि त्यति नै लेख्छु म। म 2053 सालमा देशव्यापी बाल सङ्गीत प्रतियोगिता, बालगीत प्रतियोगितामा चाहिँ म प्रथम भएँ, सङ्गीतकारको रूपमा प्रथम भएँ र मैले सङ्गीत दिएको विद्यालय मदन स्मारक प्रथम भयो गायनमा। अनि 54 सालमा म फेरि आधुनिक सङ्गीतमा देशव्यापी आधुनिक सङ्गीत प्रतियोगिता, जो भनेको नेपालको सबभन्दा ठुलो साङ्गीतिक महोत्सव र प्रतियोगिताको रूपमा लिने गरिन्छ, त्यसमा अब्बल ठहरिएका गायकहरूले आजसम्म पछाडि फर्केर हेरेको मलाई सम्झना छैन, किनकि सबै गायकहरू आज जति नेपाली सङ्गीतमा एकदम टिकेर बसेका छन् राम्रो गायकहरूमा, ती सबै रेडियो नेपालको प्रतियोगितामा उत्कृष्ट बनेर र सङ्गीतकारहरूको स्थिति पनि त्यस्तै हुन्छ। त्यो प्रतियोगितामा म 54 सालमा द्वितीय स्थानमा आएँ र फेरि 55 सालमा चाहिँ म सर्वोत्कृष्ट सङ्गीतकारको रूपमा पुरस्कृत भएँ। 53 सालमा पनि मैले प्रथम पुरस्कार प्राप्त गरेको थिएँ।
यसरी गर्दै गर्दाखेरि अनि 56 सालमा मेरो चाहिँ नेपाली चलचित्र क्षेत्रमा मेरो चाहिँ प्रवेश भयो। नेपाली चलचित्र क्षेत्रमा म चलचित्र बिहानीबाट मैले चाहिँ प्रवेश गरेँ। चलचित्र बिहानीका गीतहरू लोकप्रिय भए, चलचित्र असफल भयो, तर साङ्गीतिक रूपमा मलाई फाइदा भयो। र मैले बिहानीपछि बहादुर गरेँ, बहादुरपछि मैले गाउँले गरेँ। गाउँलेमा मैले सङ्गीतबद्ध गरेका गीतहरू सबै लोकप्रिय बने र चलचित्र नै एक किसिमले त्यो साङ्गीतिक चलचित्रको रूपमा रह्यो चलचित्र गाउँले। त्यसमा मैले गोली सिसाको मेरो माया किन रिसाको गीत एकदमै लोकप्रिय भयो। अलिकति सम्झनाको लागि मात्रै, रङ्गी चङ्गी बैसामा खुलेकी लल्ला र ला हो हो हो, हेर मुहार धपक्कै बलेकी लल्ला र ला हो हो हो, रङ्गी चङ्गी बैसामा खुलेकी हेर मुहार धपक्कै बलेकी, ए गोली सिसाको, ए गोली सिसाको, ए मेरो माया किन रिसाको, ए ताजा खबर जन्माया नहेर है करके नजरा, ए जन्माया नडुलाउ है करके नजरा। यस्तो गीतहरू धेरै लोकप्रिय भयो यही चलचित्रको। मायालुको मुहारै हँसिलो, ए मुहारै हँसिलो, झरना खोला भन्दा नि बोली रसिलो, माया बोली रसिलो, ए मनको देवी थान भाकेर दिए मैले आफ्नो जिउ ज्यान, हो भाकेर दिए मैले आफ्नो जिउ ज्यान। यस्तो गीतहरू पनि धेरै लोकप्रिय भयो यो चलचित्रमा चाहिँ। गाउँले हो म गाउँले हजुर, हे यो गाउँको म गाउँले, माया गर्दै सबले मलाई बोलाउँछन् नाउँले, ए बोलाउँछन् नाउँले, हजुर बोलाउँछन् नाउँले। यस्तो खालको गीतहरू पनि पपुलर भयो। सुनको थालमा सुनै खाए पनि भन्ने गीत पनि मन पराएको। अनि गाउँलेमा गीतहरू लोकप्रिय भएपछि मैले परदेशी कान्छामा पनि गरेँ। परदेशी कान्छा गीतहरू पनि लोकप्रिय गीतहरूको सूचीमै परे। त्यसमा पनि राम्रो राजेश हमालजी र हाम्रो चाहिँ करिश्माजीको अभिनय थियो चलचित्रमा, निकै राम्रो एउटा चलचित्रको। बहादुरमा पनि राजेश हमालजीले गर्नुभएको थियो अनि गाउँलेमा पनि राजेश हमालजी नै हुनुहुन्थ्यो। अनि त्यसपछि गरेको चलचित्र जितमा चाहिँ रमेश उप्रेती अन्य कलाकारहरू हुनुहुन्थ्यो। जितका गीतहरू पनि केही चलेका गीतहरू हुन्। त्यसपछि मैले चाहिँ नातेदारमा गरेँ। नातेदारको गीतले त अवार्डै पायो। जिन्दगीको नाता कस्तो कस्तो हुँदो रहेछ, सबैभन्दा ठुलो नाता पिरती पो रहेछ नातेदार। यो टाइपको गीतहरू रामकृष्ण ढकालले गाएको गीत। अनि त्यसपछि अन्य चलचित्रहरूमा भाइमा, भाइ मेरो भाइ तिमी, तिमी मेरो भाइ, कस्तो नाता जुराइदियो हामी दुईलाई, यो टाइपको गीतहरू पनि चलचित्र भाइमा भयो। अनि त्यसपछि लक्ष्मण रेखा, हाम्रो सुनिल थापाजी जस्तो एउटा दिग्गज अनि नारायण पुरी जस्तो व्यक्तित्वले पनि मलाई सङ्गीतकारको रूपमा लिनुभयो। अनि मजदुरमा मैले सुरेन्द्र शाहजीको चाहिँ मजदुरमा पनि मैले सङ्गीत गर्ने अवसर पाएँ, सबै गीतहरू मैले गरेँ। त्यसपछि पिन्जडाका गीतहरू मैले चाहिँ बम्बईमा गएर रेकर्ड गरेँ। पिन्जडाका गीतहरू रेकर्ड गर्दाखेरि उदित नारायणजी, दिपा नारायणजी, मोहम्मद अजिजको घरमै पुगेर उहाँको घरमै मैले चार तलामाथि चाहिँ उक्लिएर उहाँको कोठामा पुगेर उहाँको साङ्गीतिक माहौलहरू बिचमा मैले एक नेपाली सङ्गीतकार आया है, नेपालकै एआर रहमान भन्दै हाम्रो त्यहाँको चाहिँ हाम्रो जो मलाई लिएर जानुभएको थियो उहाँ सुरजजी पनि हुनुहुन्थ्यो, सुरज नाल्बो चलचित्र निर्देशक, अनि अशोकजी पनि हुनुहुन्थ्यो, अशोक श्रेष्ठ। तर एकजना हामीलाई चाहिँ मिडिएटर हुनुहुन्थ्यो, उहाँले लिएर जानुभएकोले चाहिँ नेपालकै एआर रहमान भन्दै एकदम रमाइलो गरेर उहाँले चाहिँ इन्ट्रोड्युस गराउनु भएको थियो। अनि नभन्दै मैले गीत गाएर सुनाउँदाखेरि मोहम्मद अजिजले आप ही अच्छा गाते हैं, क्यों मैं गाऊँ, आप गाइए, ये तो आपके लिए बहुत फिट है भनेर भन्नुभएको थियो। निखिलजीसँग पहिलोपटक चाहिँ यो चलचित्रमा उहाँ आउनुभएको थिएन। अनि पवन मैनालीजीले एकजना भाइ छ हरिवन सर्लाहीको हो र ऊ चाहिँ एकदमै स्टन्टमा धेरै अगाडि बढेको छ, त्यहाँको चाहिँ ऋतिक रोशनहरूको, अभिषेक बच्चनहरूको सबै स्टन्ट उसले नै गर्ने हो, तर उसलाई हामीले नेपाली फिल्ममा किन मौका नदिने, हामी यो फिल्ममा चाहिँ उहाँलाई चान्स दिउँ भन्ने खालको कुरा हुँदाखेरि अनि मैले नै गएर उहाँको बारेमा सबै कुरा हेरेर, उहाँको प्रोफाइल हेरेर, घरमा सबै चाहिँ फोटोहरू सबै हेरेर अनि उहाँले गरेका स्टन्टहरूको बारेमा मैले फोनबाट पवनजीलाई, देशभक्तजीलाई जो निर्देशक हुनुहुन्छ उहाँलाई बताएपछि साँच्चीकै मलाई चाहिँ अद्भुतै लाग्यो। उहाँ चाहिँ एकदमै 7-8 तला 20 तला माथिबाट नै हाम फाल्ने अनि हिँड्दा हिँड्दैको गाडीलाई नाग्ने खतरनाक स्टन्टहरू गर्नुहुँदो रहेछ। त्यस्तो नेपाली फिल्ममा भयो भने यो त क्रान्ति नै हुन्छ भन्ने जस्तो कुराहरू भएपछि पछि स्टोरी जोडिँदै गएपछि त्यो चलचित्र पिञ्जडामा उहाँ एउटा भिडियो लिएर खिच्नु भएको थियो मेरो रेकर्डिङ हुँदाखेरि। पछि उहाँ त्यही चलचित्रको नायक बन्नुभयो। आज निखिलजी पनि निकै ठुलो नायकको रूपमा हुनुहुन्छ, एउटा स्टारको रूपमा हुनुहुन्छ। मलाई धेरै गर्व लाग्छ, खुसी लाग्छ। 59-60 सालमा चाहिँ एकदम देशमा अन्धकार छाएको बेला, सङ्कटकाल लागू भएको बेला ज्यादै मार्मिक गीत मैले गरेको थिएँ। त्यो पनि एउटा चाहिँ धेरै संसारभरिका नेपालीहरू मन पराउनु भएको थियो। हेर आज सगरमाथा रोइरहेछ, हिउँको शिर पग्लिएर आँसु झरेछ, आज किन आफ्नो मान्छे आफ्नो हुँदैन, हो आफ्नो हुँदैन, आज किन आफ्नो मान्छे आफ्नो हुँदैन, नेपाली भई नेपालीको पीर बुझ्दैन, नेपाली भई नेपालीको पीर बुझ्दैन, हेर आज सगरमाथा रोइरहेछ। मैले यो गीत नेपालमा मात्र होइन, मैले हङकङमा जाँदाखेरि पनि धेरै नेपालीहरू त्यहाँ गीत गाउँदाखेरि मैले दर्शक दीर्घामा मैले रोएको मैले देखेँ, आँसु पुसेको मैले, मलाई दर्शकहरूले पनि भन्नुभयो तपाईँले त्यो गीत गाउँदाखेरि हामीलाई आँसु झार्न बाध्य बनाउनु भयो भन्नुभयो। मैले नेपालका विभिन्न ठाउँहरूमा यो गीत गाउँदाखेरि जुन बेला सङ्कटकाल लागेकोलाई गीत गाउँदाखेरि मान्छे अचम्मित हुन्थे, मान्छे गोली चलिरहेछ। हामी नारायणगढमा जहाँ बसेका थियौँ त्यहाँ बसेको घरमा एकछिनपछि त्यहाँ चाहिँ त्यो घरै ध्वस्त भएको थियो, अथवा त्यो माओवादीहरूबाट चाहिँ त्यो घरमा टार्गेट बनाइएको थियो र त्यो घरकै नजिकैमा एउटा कोठा चाहिँ ध्वस्त भएको घटना पनि हामी सम्झन्छौँ। सायदै त्यो घटनामा हामी त्यहीँ थियौँ भने हामी अहिले यसरी म यहाँहरूसँग साक्षात्कार हुन पाउने थियौँ न त संयोगले हामी बाँचेका थियौँ। ठाउँ ठाउँमा ठुल्ठुला झडपहरू हामी छेल्दै छेल्दै हामी गएका थियौँ। मैले सुर्खेतमा यो गीत गाउँदाखेरि कमरेड पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, भविष्यमा फेरि बन्नुहोला, तर त्यहाँ यस्तो अवस्था रहेछ कि मैले चाहिँ एउटा गीत गाएको थिएँ, त्यहाँ मान्छे सबैले अगाडि बस्ने, अगाडि रोमा बस्ने सबैले जिब्रो निकाल्नु भएको थियो। अचम्मै यो कसरी कस्तो हिम्मतिलो गायक रहेछ, कस्तो मान्छे रहेछ यो त, चाहिँ प्रचण्डको नाम लियो यसले त भन्ने ढङ्गको चाहिँ मैले प्रतिक्रिया पाएको थिएँ। पहिले यो प्रोग्राम सकिएपछि अब तपाईँलाई चाहिँ अप्ठ्यारै पार्छन् होला भनेर चाहिँ साथीहरूले भन्नुभयो। मैले चाहिँ एउटा रमाइलो गीत गाएको थिएँ त्यतिखेर। म चाहिँ प्यारोडी गायकको रूपमा पनि मैले 52 सालदेखि लगातार तितो सत्य, जिरे खोर्सानी, मेरै बासैसँग गीत गाउँदै आएको छु र लगातार 10 वर्ष त मैले यो टिमसँग चाहिँ मैले चाहिँ सहकार्य गर्दै पनि आएको छु। र मैले यो गर्ने क्रममा मैले चाहिँ प्यारोडी गीतहरूमा मिलाएर चाहिँ म चाहिँ गाउँथेँ। प्यारोडी गीतहरूको केही अंश मैले त्यहाँ गाएको एउटा सम्झना छ मलाई। वारी प्रचण्ड पारी गिरिजा बिचैमा परे हजुर नेपाली जनता भनेर गाउँदाखेरि प्रचण्डको नाम लियो भनेर थुर थुर त्यहाँनिर सबै। तर मैले एकदम रमाइलो गरी गरी गाएको थिएँ, तर त्यो मैले देशभरि नै गाएँ मैले। वास्तवमा त्यो स्थिति पनि थियो। एकातिर गिरिजाप्रसाद कोइरालाको चाहिँ चर्को दमन, अर्कोतिर प्रचण्डको चर्को दमन, बिचमा नेपाली जनता चाहिँ आगोमा पिसोलिएको मकै जस्तो एउटा चाहिँ ताप र रापमा बाँचेका थिए। तर हामी हिम्मत गरेर मेची महाकाली अभियानमा चाहिँ हामी मेचीदेखि महाकालीसम्म गीत गाउँदै हिँडेका थियौँ। पछिल्लो समयमा नेपाली सङ्गीतमा सुगम सङ्गीत चाहिँ एउटा कालजयी सङ्गीतको रूपमा, अझ अमर सङ्गीतको रूपमा आयो र मैले त्यस्तै प्रकृतिका गीतहरू सङ्गीतबद्ध गर्न थालेँ। र पहिले जुन किसिमको एउटा चलचित्रको एउटा चाहिँ वेग थियो, कमर्सियल थियो, व्यावसायिक थियो, चलचित्रको हलसम्म मान्छे ल्याउनु पर्ने दायित्व थियो, र त्यस्तै खालका गीतहरू र त्योभन्दा अगाडिका समयमा पनि हामीले अलिकति चल्तीलाई अलिकति बढी चल्ने, हट प्रपर्टी बढ्ने खालको, हट प्रपर्टी भन्दाखेरि म चाहिँ कान्तिपुर एफएमको हट प्रपर्टी पनि म रहेको चाहिँ यो 2070 सालमा चाहिँ म कान्तिपुरको हट प्रपर्टी पनि थिएँ। र यो क्रममा चाहिँ मैले विभिन्न समयअनुसार चाहिँ गीतहरू बनाएँ। अब जस्तो राष्ट्रिय गीतहरू पनि अघि हामीले सुनेका गीतहरू, केही गीतहरू भयो भने अब केही चाहिँ पछिल्लो समयमा पनि देशमा परिरहेको जुन अशान्ति, जुन किसिमको एउटा विचलन, जुन किसिमको अप्ठ्यारो परिस्थिति छ जात जाति बिचमा, भाइ भाइ बिचमा, अथवा चाहिँ देशभित्रै एउटा विखण्डनको अवस्था हामी जुन किसिमको अनुभूत गरिरहेको छ त्यसलाई पनि मध्यनजर राखेर पनि हामीले गीतहरू, थुप्रै गीतहरू बनाएका छौँ। जो माटो भन्ने एल्बम चाहिँ अहिले पछिल्लो समयमा चाहिँ माटो एल्बमको गीतहरू पनि मैले त्यही सन्दर्भमा बनाएको हुँ। जस्तै एउटा गीत मलाई सम्झना छ, एक पाइला साथ भयो उकालीको साथीलाई, एक पाइला साथ भयो उकालीको साथीलाई, एक थोपा रगत यो माटो रुङ्ने भाइलाई, माटो रुङ्ने भाइलाई, माटो रुङ्ने भाइलाई, माटो रुङ्ने भाइलाई। यी भाइ भाइ बिचको सम्बन्धलाई मैले कसैले माटो रुङ्छन्, कसैले पानी रुङ्छन्, कसैले सीमा रुङ्छन्, कसैले चाहिँ व्यापार गर्लान्, कसैले कोही देशमा होलान्, कोही विदेशमा होलान्, कोही केमा होलान्, विभिन्न विधामा मान्छेको जीवन संयन्त्र, हाम्रो सामाजिक जीवन, हामी नेपालीहरूको सबैभन्दा धनी नै हामी चाहिँ बहुविधामा छौँ, अथवा हामी बहुसांस्कृतिक छौँ, हामी बहुधार्मिक पनि छौँ। हामी त्यही भएर संसारमा एउटा अनुपम राष्ट्रको रूपमा रहेका हौँ। आज त्यही कुरोमाथि प्रहार भइरहेको छ। हामीले हरेक नेपालीले मनन गर्नुपर्ने कुरा चाहिँ हाम्रो जे सुन्दर पक्ष हो, जस्तै भने कसैको अनुहार एकदमै राम्रो बान्की परेको छ भने त्यो अनुहारमा तेजाब फ्याँक्ने अथवा त्यो अनुहारमा केही दाग लगाइदिने कसरत कहीँ न कहीँबाट भएकै हो। यो प्रत्येक नेपालीले यसतर्फ चाहिँ हामीले चनाखो हुनुपर्छ र त्यो कालो दाग कसले लगाउन खोजिरहेको छ भन्ने कुरामा हामी चनाखो भएर हामीले हेऱ्यौँ भने नेपालको राजनीतिमा, नेपालको सामाजिक स्थितिमा हामी प्रष्ट रूपमा देख्छौँ र हामी कहीँ कतै त्यो कालो दाग लगाउने अभियानमा हामी आफै पनि सरिक छौँ कि भावनामा बगेर, विचारमा बगेर या कतैतिर त्यो पनि हुन सक्छौँ। हामीले त्यसमा नै सचेतनता अपनाएर हामीले जहिले पनि युनिफाइड नेपाल, एकीकृत नेपाल र सबै भाषाभाषी जात जाति समुदायहरूको एउटा चाहिँ एकीकृत आवाजसहितको नेपालको परिकल्पनालाई मात्रै हामीले साथ दिनुपर्ने हुन्छ, न कि हामी कहिले कुनै जातिको, कहिले कुनै भाषाको, कुनै कुनै थरको, कुनै कुनै भूगोलको, यो ऊ उत्तर दक्षिण पूर्व पश्चिम यसमा गयौँ भने निश्चय पनि नेपाल रहने छैन र हामी नेपाली भन्न पाउने छैनौँ, नेपाल हाम्रो हुने छैन। र त्यसबारेमा मैले केही गीतहरू पनि बनाएँ, केही सङ्गीतहरू पनि गरेँ, एल्बमहरूमा निकालेको छु र एउटा देश भन्ने एल्बम मैले सँगै त्यही उद्देश्यको लागि मैले चाहिँ अहिले सङ्गीतको बजारमा पनि ल्याएको छु। कतिपय गीतहरू यहाँले युट्युबमा पनि होलान्, त्यस्तै अन्य गीतहरू पनि छन्। र पछिल्लो समय बेस्ट अफ टिका भण्डारी अनि देश एल्बम अनि स्वर सङ्गीत दुवै भएको 25वटा गीत एकै ठाउँमा मैले एउटा एल्बम यस्तो छ जसमा मैले 25वटा गीत गाएको छु जुन एल्बमभित्र समाविष्ट छन्। त्यसरी चाहिँ हामीले एउटा चाहिँ साङ्गीतिक यात्रामा मैले चाहिँ भनौँ व्यक्तिगत रूपमा आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्दै आएको छु र युट्युबबाट पनि मैले चाहिँ देशभक्तिपूर्ण गीतहरूको एउटा श्रृङ्खला नि एउटा राष्ट्रिय स्वाभिमान र हामी देशप्रतिको भावनालाई अझ प्रखर बनाउनको लागि हामी हरेक नेपालीमा त्यो एउटा देशभक्ति भावना छ, हामी हरेक नेपालीमा एकताको भावना छ, हरेक नेपालीमा हाम्रो चाहिँ नेपालप्रतिको माया, स्नेह, सद्भाव, एकता र एउटा सहिष्णुताको भावना छ। हामी जहिले पनि जुन किसिमको गौरव गर्छौँ, हामी संसारको जुनसुकै कुनामा रहँदाखेरि पनि नेपाललाई सानो चोट पर्दाखेरि हामी दुखी रहेका हुन्छौँ, अथवा नेपाललाई सानो अप्ठ्यारो पर्दा हामीलाई छटपटी भइरहेको हुन्छ, हाम्रो निन्द्रा खलबलिरहेको हुन्छ, चाहे हामी देशभित्र रहौँ चाहे प्रवासमा रहौँ, त्यो भावनालाई पनि हामीले चाहिँ मध्यनजर राखेर मैले धेरै गीतहरू एउटा अभियानकै रूपमा मेरो फेसबुक स्ट्याटसलाई तपाईँले नियमित रूपमा निहालेर हेर्नुभयो भने म त्यो अभियानमा अगाडि बढेको छु र मैले अहिलेसम्ममा 28-29वटा गीतहरू त्यसतर्फ मुखरित गर्न खोजेको छु। मैले मेरो स्ट्याटसहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो यात्रामा तपाईँले मसँग मेरो बारेमा केही बुझ्न चाहनुहुन्छ, मेरो बारेमा केही मेरा गतिविधिहरूप्रति नजिकमा रहेर केही निहाल्न चाहनुहुन्छ भने टिका भण्डारी को चाहिँ मेरो पेजमा तपाईँ गएर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। त्यस्तै फेसबुकमा पनि मलाई भेट्न सक्नुहुन्छ। टिका भण्डारी भनिसकेपछि तपाईँले पक्कै फेसबुकमा भेट्नुहुन्छ। केही लिमिटेसनहरू हुनसक्छ, तर कोही साथीहरू सङ्गीतमा जस्तै राम्रो कृति छ, तपाईँ एल्बम निकाल्न चाहनुहुन्छ, तपाईँसँग राम्रो आवाज छ, संसारको कुनै कुनामा हुनुहुन्छ तपाईँ, तर तपाईँसँग राम्रो आवाज छ, तपाईँ नेपाल आउन पाउनुहुन्न, नेपाल आउन सक्ने अवस्था छैन, तर तपाईँ त्यहीँ बसेर केही गर्न चाहनुहुन्छ भने पनि अवसरहरू छन्। अस्ति भर्खरै मात्रै नारद दाहाल र टेकेन दाहाल भन्ने दुईजना अत्यन्तै राम्रा गायकहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू अस्ट्रेलियामा बसी बसी नेपालमा मैले चाहिँ उहाँको एल्बमहरू सङ्गीतबद्ध गरिदिएँ, एरेन्ज गरेँ, प्रोग्रामिङ गरेँ, स्टुडियोमा सम्पूर्ण कामहरू गरेर भोकल फेरि अस्ट्रेलियामा गरेर मिक्सिङ नेपालमा गरेर एल्बम तयार भएर उहाँले एल्बम निकाल्नु भएको छ। र अमेरिका बस्ने साथीहरूले पनि त्यसरी गरिसक्नु भएको छ। अब चाहिँ तपाईँसँग प्रतिभा छ भने काठमाडौँ नै आइरहनुपर्छ भन्ने छैन, तपाईँले एल्बम निकाल्न सक्नुहुन्छ। मैले त्यसरी पनि गीतहरू रेकर्ड गरिसकेको छु। त्यो पनि एउटा मेरो एउटा साङ्गीतिक करियरको एउटा महत्त्वपूर्ण पाटो हो। र हाम्रो भेटघाट यस्तै हार्दिकतापूर्ण रहोस् र मेरो साङ्गीतिक जीवनका कुराहरूमा तपाईँलाई केही अनुभव अनुभूतिहरू, मैले अब यति पुरस्कार पाएँ उति पुरस्कार पाएँ भनेर मैले भन्न चाहिनँ। धेरै पुरस्कार, धेरै अभिनन्दनहरू, लगभग एक दर्जन संस्थाहरूबाट अभिनन्दित र सम्मानित भएको छु। स्वर सम्राट नारायण गोपालको नाममा स्थापित नारायण गोपाल युवा सङ्गीत पुरस्कार पनि मैले प्राप्त गरेको यहाँलाई अवगत गराउँछु र धेरै पुरस्कारहरू त छँदैछन्। आज अब मैले यहाँहरूसँग लाइक नेपालको माध्यमबाट धेरै कुराहरू राख्ने अवसर प्राप्त गर्ने, त्यसको लागि म लाइक नेपाललाई मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जसले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ मेरा कुराहरू, यहाँहरूलाई पनि म मनैदेखि हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्कार।
आगामी दिनहरूमा पनि उनी यसै गरी गीत र साङ्गीतिक क्षेत्रलाई विकासको अघि बढाउनको लागि उनी तत्पर रहने बताउँछन्। यसै गरी अर्को एक कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न हामी फेरि तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.